हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा राम राम, जय गोर्खा, जय हरि भन्न चाहन्छु। सम्पूर्णमा नमस्कार। साथीहरू, फेरि पनि स्पेसल्ली इण्डियन आर्मीका जो भूतपूर्व पेन्सनर्सहरूको सम्बन्धी नै फेरि पनि तपाईँहरूको सामने एउटा एकदमै इम्पोर्टेन्ट र एकदमै जानकारीमूलक भिडियो लिएर फेरि तपाईँहरूको सामने म उपस्थित भइसकेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला है त साथीहरू। साथीहरू, म के विषयको बारेमा चाहिँ कुरा गर्न खोजिरहेको छु भने जति पनि हाम्रो इन्डियन आर्मी गोर्खा रेजिमेन्टबाट जति पनि बेलोङ गर्नुहुन्छ, जो पनि रिटायर गइसक्नु भएको छ, पेन्सन लिँदै हुनुहुन्छ, साथै उहाँका डिपेन्डेन्ट्सहरू, उहाँका परिवारहरू हुनुहुन्छ, उहाँहरूको एउटै माग रहिआएको छ कि जो ECHS polyclinic facility त नेपाल सरकारले एक्सेप्ट गर्यो, जो नेपालको हर पिपिओमा, हर केन्द्रमा हैन, हर जो सैनिक बोर्डमा छ त्यो सुविधा, र सबैतिर छैन त्यो पनि धरान, बुटवल हैन, पोखरा, काठमाडौँ यथावत ठाउँमा चाहिँ अझ यो सुविधा छ। तर यो सुविधा सँगसँगै भूतपूर्व सैनिकहरूको माग साथै उहाँका परिवारहरूको माग चाहिँ के छ भने कि हामी जो पनि इन्डियामा सर्भिस गरेका भूतपूर्व इन्डियन आर्मीका पेन्सनर्सहरू छौँ, हामी CST facility हाम्रो लागि पनि भारत सरकारले दिएको छ, त्यो सुविधा चाहिँ हामी नेपालमा लिन चाहन्छौँ भनेर कतिपय भूतपूर्व सैनिकहरूले माग गरिआएको अहिलेदेखि होइन। र भर्खरै पनि तपाईँलाई थाहा होला, योभन्दा पनि मैले बुटवलको जो पेन्सनर्सहरूको जो र्यालीको भिडियो मैले अपलोड गरिसकेको छु। त्यो र्यालीमा चाहिँ जो पार्ट अर्डर सम्बन्धी जो पनि फौजमा रहन्जेल पार्ट अर्डर गर्न सकिएन आफ्नो डिपेन्डेन्स, आफ्नो परिवारजनको र बालबच्चाको, उहाँहरूको अझै पनि तपाईँहरूले नेपालबाट काठमाडौँ एम्बेसीको रेकर्डमा गएर पार्ट अर्डर गराउन सक्नुहुन्छ भन्ने समाचार मैले तपाईँहरूको सामने दिएको थिएँ। यस्तै गरी आज CST फेसिलिटीको विषयमा चाहिँ के चल्दैछ त? के भारत सरकारले नै CST facility रोकेको हो त कि त नेपाल सरकारले नदिएको हो? त्यो कुरामा चाहिँ म तपाईँहरूलाई जानकारी दिइराखेको छु। र भर्खरै पनि इन्डियन आर्मीको एकजना जनरल जो कि लेफ्टिनेन्ट जनरल सञ्जीव चौहान है, लेफ्टिनेन्ट जनरल सञ्जीव चौहान जो पोखरामा पनि हैन, पोखराको जो पिपिओ छ उहाँ पनि आउनुभएको थियो र पोखराको पिपिओमा यी CST सम्बन्धी फेसिलिटीको कुरा पनि नेपालले पाउनुपर्छ, नेपालका भूतपूर्व जति पनि इन्डियन आर्मीमा सर्भिस गरेर आउनुभएका भूतपूर्वहरूले पाउनुपर्छ, साथै उहाँका परिवारहरूले पनि यो फेसिलिटी नेपालमै लिन पाउनुपर्छ भनेर प्रस्ताव राखे पश्चात उहाँले के जवाब दिनुभयो म तपाईँलाई यो भिडियो देखाउनेवाला छु। र एउटा कुरा चाहिँ के छ भने नेपाल सरकारले पनि यो अथोरिटी चाहिँ दिनुपर्ने हो। तपाईँहरूलाई के लाग्छ हैन, जस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोला। र हामी इन्डियाबाट इन्डिया आर्मीमा त्यत्रो आफ्नो जीवनकालमा है आफ्नो पुरै सर्भिस त्यहाँ बिताउँछौँ, आफ्नो उमेर बिताउँछौँ र त्यसको बावजुद हामीले त्यो फेसिलिटी दिएको हो भारत सरकारले। र हामी त्यो CST क्यान्टिनको फेसिलिटी लिनका लागि, सस्तो सामान लिनका लागि इन्डिया धाइराख्नुपर्ने, जो नेपाल बोर्डरको इन्डियामा धाइराख्नुपर्ने, जो अहिले पनि त्यो दुःखहरू यथावत नै छ। र जो लिक्वायर CSTबाट, इन्डियन आर्मीको CST क्यान्टिनबाट लिक्वायर यानि कि रक्सी पाउँछ, त्यो लिनका लागि पनि हामी जो इन्डियाको बोर्डरमा, नेपाल इन्डियाको बोर्डरमा गइराख्नुपर्ने जो समस्याहरू छ, हो त्यो समस्या कसरी समाधान हुन्छ भन्दाखेरि हामीले बारम्बार कुरा राखिराख्नुपर्छ। जसरी पोखरामा भूतपूर्व सैनिकहरूको जो र्यालीमा जो लेफ्टिनेन्ट जनरल सञ्जीव चौहान आउनुभएको थियो र जो भूपुहरूको र्यालीमा जो भूपुहरूले माग गर्नुभएको थियो त्यो अनुरूप इन्डियाको जो जनरल साहबले चाहिँ के जवाब दिनुभयो त्यो कुरा म तपाईँहरूलाई देखाउन लागिरहेको छु।
स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले प्रतिक्रिया भने र कमेन्ट गर्न भने नभुल्नुहोला है त।
सर्वप्रथम जनरल साहब, जनरल मिम साहब साथै काठमाडौँबाट आउनुभएको सम्पूर्ण साहबहरूमा यस पोखरा नगरीमा आउनुभएको उपलक्ष्यमा हाम्रा भुपू तर्फदेखि हार्दिक स्वागत गर्दछु। म अनरी सुबेदार मेजर बसन्त कुमार श्रेष्ठ, 3 8 साहब, यो एउटा पोइन्ट छ कि म यहाँ सिआइडीको बारेमा भन्न गइरहेको छु। हाम्रो भुपूहरूको लागि यस पोखरा नगरीमा अथवा नेपालभरि नै भुपूहरूको लागि सिआइडीको बहुत जरुरी पर्ने भएको हुनाले मैले 2 वर्षदेखि साहब यसको बारेमा अगाडि बढिरहेको छु, तर यसको बारेमा कोही निर्णय पाउन सकिनँ। र हाम्रो भुपूहरूको लागि अगर सिआइडी खोलियो भने हाम्रो यस पोखरा यस पिपिओ भित्रै र हाम्रो यहाँ जति पनि भुपूहरू छ उहाँहरूको लागि बाहिर बजारको सहुलियतभन्दा केही भित्र राम्रो सहुलियतमा उहाँहरूले चाहिँ सस्तो सहुलियतमा पाउनुहुनेछ भनेर सर मैले यसको लागि कोसिस गरेको हो। र यसमा तपाईँहरूले केही सहयोग गर्नुभयो भनेदेखि म खोल्नको लागि तयार छु सर। यसको लागि लाइसेन्स पनि बनाएको छु सर, पुरा इन्डियाबाट पनि म गएर आइसकेँ सर, तर त्यसको लागि केही नेपालबाट मैले डिसिजन पाउन सकिनँ सर। यही हो सर, धन्यवाद सर।
साहब thank you. यो पोइन्ट हजुरले जो सबैको समक्ष उठाउनु भएको सीएसडी क्यान्टिनको जो पोइन्ट छ त्यो म यहाँ 2 साल पहिला आएको थियो, त्यतिखेर पनि म जहाँ पनि जान्छु यो वाला पोइन्ट आउँछ भूपुको तर्फदेखि कि हामीले यहाँ सीएसडी को फेसिलिटी हुनु पर्यो। जस्तो कि प्रेसिडेन्ट गोर्खा ब्रिगेडले पनि भन्नुभएको छ कि भारतीय सेनाको उद्देश्य छ कि हाम्रो भूपुहरू जस्तो भारतमा छ उहाँले जो जो सुविधाहरू पाइराखेको छ त्यो तपाईले पनि यहाँ नेपालमा पाउनु पर्यो। उसको अन्तर्गत हामीले अमुमन 90% जो सुविधा छ हजुरले दिइराखेको छु। सीएसडी को बारेमा पनि कुरा चलेको हो। भारतीय सरकार, इन्डियन आर्मी यसको लागि तयार छ, तर हजुरले बुझ्नु पर्यो अगर यहाँ सीएसडी क्यान्टिन खोल्ने हो भने त्यो सामान यहाँ लाउनु पर्यो, उसको लागि गभर्नमेन्ट अफ नेपालको पर्मिसन चाहिन्छ। उसको बारेमा गभर्नमेन्ट अफ नेपालसँग हाम्रो छलफल भएको थियो, हामीले कई पटक चिठी पनि पठाउनु भएको, तर नेपाल सरकारले उसको स्वीकृति जो छ त्यो अहिलेसम्म दिएको छैन। यो वाला पोइन्ट पीजीबीले एम्बेसडरज्यूसँग पनि को समक्ष पनि राख्नु भएको थियो, तर जबसम्म नेपाल सरकार यसमा स्वीकृति दिन्न हामीले सीएसडी को सुविधा जो छ हजुरलाई दिनु सक्दैन। यसमा फाइनेन्सियल कुरा इन्भल्भ छ, गभर्नमेन्ट अफ नेपालको कुरा हो कि अगर यहाँ सीएसडी खोलिदियो भने उहाँले जो ट्याक्स और पैसा आइटमको सेलमा कमाइराखेको छ त्यो एफेक्ट हुन्छ। तो यो नेपाल सरकारले जबसम्म यो बुझेर, यो कुरा बुझेर, भूपुहरूको समस्या बुझेर यो हामीले स्वीकृति दिन्न, हामीले यसको माथि जो छ कारवाही सुरु गर्दैन। सँगसँगमा किनकि हामीले नेपालमा यो सीएसडी क्यान्टिन खोल्नुमा असमक्ष छौँ, त्यही कारणले हामीले बर्डर एरियामा, नेपालको बर्डर एरियामा खोल्नेको प्रस्ताव पनि अगाडि बढाएको छु। त्यसको माथि छलफल भइराखेको छ। मलाई आशा छ कि एटलिस्ट बर्डर एरियामा इन्डियातिर, किनकि उहाँ नेपाल सरकारको कोही जुरिस्डिक्सन छैन, तर इन्डिया बर्डर टाउनमा, इन्डियन टेरिटरीमा हामीले हाम्रो भूपुहरूको लागि सीएसडी क्यान्टिन खोल्नेको जो छ सुविधा उपलब्ध गराउनेको कोसिस गरिराखेको छु। मलाई आशा छ कि नेक्स्ट छिटोभन्दा छिटो यो सुविधा बर्डर एरियाको हाम्रो भूपुहरूले पाउँछ होला। धन्यवाद।
यो डीए साहब ले पूरा पॉइंट कवर कर दिया था। बहुत इंपॉर्टेंट क्वेश्चन हो यो, और बहुत साल से यो क्वेश्चन हर वक्त दिमागमा हाम्रो जति पनि गोर्खा अफसर छ, गोर्खा फ्रेटर्निटी छ, हामीले लाग्छ कि हाम्रो भूपुले पाउनुपर्छ। तो बाकी चीज तो साहबले पूरा भनिदियो, पनि एक चीज छ, हामीले 4 जगह आइडेंटिफाई कर लिया छ। चारवटा जगहमा सीएसडी खोल्ने कहाँ कहाँ, जहाँ पर फौजको एनसीसी छ, या कोई यूनिट छ, किनकि फौजी एरिया हुनुपर्छ ना, तो एसएसबी को संगमा तो रख्न सक्दैन। तो वो 4 जगह आइडेंटिफाई कर दिया छ। तो हाम्रो तरफदेखि तो पूरा कार्रवाई छ। तो हमले अब यो 4 सीएसडी आयो, उसको बादमा हमले एस्टेब्लिश कर दियो, उसको लगे पैसा पनि पूरा सामान गोर्खा ब्रिगेडले किनेर उता 4 करोडको या 5 करोडको पठान्छ, फिर उसको सेल नहीं भयो तो फिर हमले उसले बट नहीं अभी खोले छैन, जस्तो साहबले भनेछ हामीले आइडेन्टिफाई कर लिया छ और अहिले हम सेन्टर कमान्डको सँगमा यसको बातमा बातचित भइरहेछ। यो हजुरको लागि।
ल, अहिले भर्खरै सुन्नुभयो, जो तपाईहरुको क्वेसनको जवाब पनि पाइसक्नुभयो। खास कसले चाहिँ रोकेको रहेछ भन्ने कुरा चाहिँ यताबाट पनि थाहा पाउन सकिन्छ है। यो चाहिँ नेपाल सरकार यसको विषयमा चाहिँ गम्भीर हुनुपर्ने जरुरी देखिन्छ। र हुन त नेपाल सरकारले यो लागू गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तैपनि यदि नेपाल सरकारले स्वीकार्यमा यो सुविधा जो भूतपूर्व सैनिकहरूको नेपालमा पनि क्यान्टिन फेसिलिटी सुविधा पक्कै पनि भारतले रोकेको चाहिँ होइन भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ साथीहरू। यसको लागि चाहिँ नेपाल सरकार समक्ष नै गएर भूतपूर्व सङ्गठनहरूले आवाज उठाउनु पर्ने अवस्था देखिन्छ है साथीहरू। मेरो विचारमा चाहिँ मैले हेरे अनुसार चाहिँ यो लाग्यो। तपाईहरुको विचारमा के लाग्यो त्यो कमेन्ट गर्न भने नभुल्नुहोला। र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईले च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त साथीहरू भन्दै अहिलेलाई भने म भिडियोलाई यहीँ अन्त गर्छु। फेरि अर्को भिडियोमा भेटौँ है त। हस् त, जय गोर्खा, जय नेपाल।